सुरु गरौँ आजको तिथि मितिबाट। आज मिति 2083 साल भदौको 6 गते, इस्वी सम्वत 22 अगस्त 2026 रहेको छ भने आज शनिबार रहेको छ। त्यस्तै शुक्ल दशमी तिथि रहेको छ भने आज ज्येष्ठा नक्षत्र रहेको छ। त्यस्तै चन्द्रमा आज वृश्चिक राशिमै रहनुहुनेछ भने दिउँसो 4 बजेपछि धनु राशिमा प्रवेश गर्नुहुनेछ। त्यस्तै आज बिहान सूर्योदय 5 बजेर 38 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 34 मिनटमा हुनेछ। त्यस्तै जाउँ अब आजको राशिफलबाट। आज चन्द्रमा वृश्चिक राशिमै बसेको हुनाले मेषदेखि मीन राशिसम्मका जातकहरूलाई के कस्तो फल रहन्छ त? सुरु गरौँ मेष राशिबाट।
मेष राशि। आज मेष राशि हुनेहरूलाई चन्द्रमा अष्टम भावमा परेको हुनाले मेष राशिका लागि आजको दिन अलि भित्री प्रकृतिको रहनेछ। चन्द्रमा अष्टम भावमा पुगेपछि बाहिरी संसारभन्दा भित्रका चिन्ता, गोप्य कुरा, अचानक आउने परिस्थिति र आर्थिक हिसाब किताबतर्फ मन जाने सम्भावना रहन्छ। त्यसैले आज कुनै पनि कुरा सुन्नासाथ निष्कर्षमा पुग्नु उचित रहँदैन। विशेष गरी पैसा, ऋण, साझेदारी वा अरूको जिम्मेवारी आफूले लिने विषयमा बारम्बार सोच्नुपर्ने हुन्छ। घरमा पनि पुरानो विषय अचानक उठ्न सक्नेछ भने त्यसलाई ठूलो विवाद बनाउन आवश्यक रहने छैन। आजको ग्रह स्थितिले तपाईँलाई एउटा कुरा सिकाउँछ कि सबै कुरा तुरुन्तै समाधान गर्न खोज्नु उचित रहँदैन। केही कुरा समय दिएर लामो समय लगाएर बुझ्नुपर्ने हुन्छ। मेष राशिका व्यवसायीहरूले हिसाब किताब मिलाउनु राम्रो हुन्छ भने नयाँ ठूलो लगानीभन्दा पुराना आर्थिक दायित्व व्यवस्थित गर्नु आजका लागि उपयुक्त दिन रहनेछ। यात्रा गर्दा हतार नगर्नुहुन र बाटोमा अत्यधिक मसलेदार, चिल्लो वा बासी भोजनभन्दा सादा दाल, भात, रोटी, तरकारी र फलफुल रोज्नु आजको लागि राम्रो हुनेछ। त्यस्तै आज मेष राशिका लागि शुभ रङको रूपमा रातो वा गाढा रङ शुभ रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज चन्द्रमा सप्तम भावमा परेको छ। वृष राशिका लागि आजको दिन चन्द्रगोचरले मानिससँग जोड्ने देखिन्छ। साझेदारी, दाम्पत्य, ग्राहक, व्यापारिक भेटघाट र सामाजिक व्यवहार आजको मुख्य विषय रहनेछ। व्यवसाय गर्ने वृष राशिका जातकले आज एक्लै निर्णय गर्नुभन्दा विश्वासिलो व्यक्तिसँग छलफल गर्दा राम्रो परिणाम पाउन सक्छन्। कुनै पुरानो ग्राहक पुनः सम्पर्कमा आउन सक्ने सम्भावना रहेको छ। त्यस्तै दाम्पत्य जीवनमा पनि आज आफ्नो कुरा मात्र सही ठान्नुभन्दा जीवनसाथीको मन पनि बुझ्ने प्रयास गर्नु राम्रो रहनेछ। अविवाहितका लागि परिवार मार्फत विवाह सम्बन्धी कुरा चल्न सक्छ। त्यस्तै साथीभाइसँग भेट हुँदा पुराना कुरा सम्झिएर रमाइलो हुन सक्ने दिन रहेको छ भने कतिपय वृष जातकका लागि आज निम्तो वा भेटघाटसँगै मिठो भोजन प्राप्त हुने दिन रहेको छ। घरमा दुवैले प्रयोग गर्ने वा घरमा सबैले प्रयोग गर्ने सामान किन्ने विचार मनमा उठ्नेछ भने त्यसलाई छलफल गरेर किन्नुहोला। यात्रा गर्दा साथीसँग वा जीवनसाथीसँग गरिएको यात्रा एक्लै भन्दा आजको दिनको लागि रमाइलो हुन सक्छ। त्यस्तै आज वृष राशिहरूका लागि शुभ रङको रूपमा सेतो रङ रहेको छ। मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि चन्द्रमा षष्ठम भावमा परेको छ। मिथुनका लागि आज प्रतिस्पर्धा र कामको दिन हो। कुनै व्यक्ति तपाईँको अगाडि उभिएर चुनौती दिएको जस्तो लाग्न सक्छ, तर यही परिस्थितिले तपाईँको क्षमता देखाउने अवसरमा समेत वृद्धि हुने दिन रहेको छ। कार्यालयमा अरूले छोडेको काम सम्हाल्नुपर्ने अवस्था हुन सक्छ। पुरानो ऋण वा उधारो उठाउने प्रयास गर्न सकिने दिन रहेको छ भने स्वास्थ्यतर्फ खानपानमा भने अनुशासन आवश्यक रहेको छ। आज साथीले समस्या लिएर आउन सक्छ र तपाईँले उसको काममा सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यस्तै यात्रा गर्दै हुनुहुन्छ भने बाटोमा हल्का भोजन लिनु राम्रो रहेको छ। शनिबारको दिन भएकाले धार्मिक परम्परामा तिल आदि शनि सम्बन्धी द्रव्यको स्मरण गरिन्छ। यात्राको भोजन भने शरीरलाई सुहाउँदो, सात्विक र सुपाच्य शाकाहारी नै आजको लागि राम्रो रहेको छ। नयाँ सामान किन्नै पर्ने भए काम लाग्ने वस्तु किन्नुहोला जो दीर्घकालीन रूपसम्म टिकिसकोस्। देखासिकीमा भने कुनै पनि सामान नकिन्नुहोला र खर्च नगर्नुहोला। त्यस्तै आज मिथुन राशिहरूका लागि शुभ रङको रूपमा हरियो रङ रहेको छ। कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि चन्द्रमा पञ्चम भावमा परेको छ। कर्कट राशिका लागि आजको दिन अलि सृजनात्मक रहनेछ। मनमा आएको कुरा लेख्न, पढ्न, सिक्न, सिकाउन वा कुनै सृजनात्मक काम गर्न राम्रो समय रहेको छ। विद्यार्थीहरूले विशेष ध्यान दिएर पढेमा सम्झन सक्ने क्षमता राम्रो रहन सक्नेछ। त्यस्तै सन्तान भएका व्यक्तिका लागि बच्चाबाट खुसीको कुरा वा बच्चालाई खुसीको अवसर आउन सक्नेछ।
प्रेम सम्बन्धमा पनि कुराकानी बन्ने सम्भावना रहेको छ भने आज साथीभाइसँग भेट हुँदा केवल गफगाफ मात्र नभई पुरानो योजना फेरि सुरु गर्ने कुरा पनि उठ्न सक्नेछ। घरमा बच्चा, अध्ययन वा पूजापाठसँग सम्बन्धित नयाँ सामान जोड्न सकिने दिन रहेको छ। यात्रा गर्दा धार्मिक वा शैक्षिक उद्देश्यका लागि यात्रा गर्दा राम्रो। भोजनमा दुध, दही, फलफुल, सादा दाल भात जस्ता सात्विक पदार्थ रोज्नु आजको लागि उपयुक्त हुनेछ। त्यस्तै आज कर्कट राशिहरूका लागि शुभ रङको रूपमा सेतो रङ रहेको छ। सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि चन्द्रमा चतुर्थ भावमा परेको छ। सिंह राशिका लागि आज मनको कुरा घरतर्फ फर्किने दिन रहेको छ। काममा व्यस्त भए पनि घर, माता, परिवार, घरको सजावट वा बसोबाससँग सम्बन्धित विषयले ध्यान तान्न सक्ने दिन रहेको छ। घरमा लामो समयदेखि आवश्यक रहेको नयाँ सामान थप्ने, फर्निचर मिलाउने, भान्साका सामग्री किन्ने जस्ता काम अघि बढाउन सकिने दिन रहेको छ। मातासँग कुरा गर्दा विशेष सावधानी अपनाउनुहोला। उहाँको सानो सुझाव पनि आजको लागि उपयोगी हुन सक्नेछ। आर्थिक पक्षमा घरायसी खर्च बढ्न सक्नेछ भने त्यसैले मन लाग्यो किनिहालौँ भन्ने बानीबाट बच्नु राम्रो रहनेछ। साथीभाइ मध्ये कसैलाई घरमा बोलाएर सँगै बसेर भोजन गर्ने अवसर पनि आउन सक्नेछ भने यात्राभन्दा घरमै बसेर परिवारलाई समय दिनु आजको लागि बढी सुखद देखिने छ। त्यस्तै आज सिंह राशिहरूका लागि सुनौलो रङ शुभ रङको रूपमा रहेको छ। कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि चन्द्रमा तृतीय भावमा परेको छ। कन्या राशिका लागि आज हिँडडुल, सम्पर्क र संवादको दिन हो। फोन, मेसेज, सोसल मिडिया, व्यापारिक सम्पर्क वा नजिकको यात्राबाट नयाँ कुरा आउन सक्ने दिन रहेको छ। त्यस्तै कुनै पनि कामका लागि आफै अगाडि बढेर फोन गर्नुपर्नेछ भने आज नगुमाउनुहोला। अर्थात् कुनै पनि कार्यका लागि आफै अगाडि बढेर फोन गर्नुपर्ने अथवा कार्यमा प्रवृत्त हुनुपर्ने छ भने आफै अगाडि बढ्नुहोला। भाइ बहिनी वा नजिकका साथीबाट सहयोग मिल्न सक्नेछ। व्यवसायका लागि छोटो दूरीको बजार भ्रमण, ग्राहक भेटघाट र नयाँ सम्पर्क बनाउने काम उपयोगी सिद्ध हुनेछ भने घरमा मोबाइल, कम्युनिकेसन उपकरण, पुस्तक, यात्राका सामान जस्ता वस्तु थप्न किन्न सकिनेछ। त्यस्तै आज साथीभाइसँग अचानक भेट हुने र बाहिरै केही मिठो शाकाहारी भोजन खाने अवसर पनि प्राप्त हुनेछ। तर शनिबार भएकाले अनावश्यक लामो घुमघाम, समय र पैसा नखर्चनु राम्रो हुनेछ। त्यस्तै आज कन्या राशिहरूका लागि हरियो रङ शुभ रङको रूपमा रहेको छ। तुला राशि। आज तुला राशि हुनेहरूका लागि चन्द्रमा द्वितीय भावमा परेको छ। तुला राशिको लागि आजको मुख्य विषय धन र वाणी हो। कसरी बोल्नुहुन्छ भन्ने कुराले आज काम बन्ने र बिग्रने सम्भावना रहेको छ। आर्थिक विषयमा कुरा गर्दा स्पष्ट हुनुहोस्, तर कठोर शब्द प्रयोग नगर्नुहोला। परिवारसँग भेटघाट हुन सक्नेछ भने लामो समयदेखि नदेखिएका आफन्तसँग कुराकानी हुने सम्भावना रहेको छ। धन सम्बन्धी रोकिएको काममा केही प्रगति हुन सक्नेछ भने घरका लागि भान्साका सामान, खाद्य सामग्री वा आवश्यक नयाँ वस्तु किन्ने विचार सफल हुन सक्नेछ। आज भोजनको भाव सक्रिय भएकाले निम्तोमा मिठो भोजन प्राप्त हुने सम्भावना राम्रो रहेको छ भने यात्रा गर्दा खानपानमा संयम राख्नुहोला। स्वादिलो देखियो भन्दैमा धेरै चिज नखानुहोला। त्यस्तै आज तुला राशिहरूका लागि सेतो रङ शुभ रङको रूपमा रहेको छ। वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूलाई चन्द्रमा स्वयंको भावमा रहेको छ। चन्द्रमा तपाईँको आफ्नै राशिमा भएकाले आज अरूले भन्दा आफ्नो मनको उतार चढावले तपाईँलाई बढी महसुस गराउन सक्नेछ। कुनै दिन अत्यन्त उत्साह आउने, अर्को क्षण एउटै कुरामा धेरै सोच्न थाल्ने अवस्था आउन सक्छ। त्यसैले आज ठुलो निर्णय भावनाको भरमा नगर्नुहोला। तर यसको अर्को पक्ष के चाहिँ राम्रो छ भने आफ्नो आवश्यकता, कमजोरी र आफ्नो आगामी योजना बुझ्ने दिन पनि हो। काममा आफ्नो प्राथमिकता निर्धारण गर्नुहोस्। व्यवसायमा पुरानो योजना पुनः समीक्षा गर्न समेत सकिने दिन रहेको छ। त्यस्तै साथीभाइसँग भेटघाट हुने सम्भावना रहेको छ भने घरमा पनि आफ्नो प्रयोगका लागि नयाँ वस्तु जोड्न सकिने दिन रहेको छ। यात्रा गर्दा आफूलाई अनुकूल हुने सादा ताजा शाकाहारी भोजन रोज्नुहोला। आज मनलाई स्थिर राख्न केही समय ध्यान, जप वा शिवस्मरण गर्नु लाभदायक हुन सक्नेछ। त्यस्तै आज वृश्चिक राशिहरूका लागि शुभ रङको रूपमा गाढा रातो रङ शुभ रहेको छ। धनु राशि। आज धनु राशि हुनेहरूका लागि चन्द्रमा द्वादश भावमा परेको छ। धनु राशिले आज अलि भित्र फर्किएर दिन बिताउनु पर्ने देखिन्छ। अनावश्यक खर्च, निद्रा बिग्रने, यात्रा वा एकान्त चाहने मनोभाव बढ्न सक्नेछ। विदेश, टाढाको ठाउँ वा अनलाइन माध्यमसँग सम्बन्धित काम गर्नेहरूका लागि भने आज उपयोगी सूचना प्राप्त हुन सक्नेछ।
तर आर्थिक रूपमा अनावश्यक सपिङ रोक्नुहोला। साथीभाइले घुम्न बोलाए पनि खर्चको सीमा पहिले नै तय गर्नु राम्रो हुनेछ। यात्रा गर्नै परे हल्का भोजन लिनुहोला। विशेष गरी बाहिरको धेरै मसलेदार भोजनभन्दा फलफुल, दही, सादा भोजन र हल्का शाकाहारी खाना आजको लागि राम्रो हुनेछ। आज घरमा महँगो नयाँ सामान किन्नुभन्दा आवश्यक खर्चलाई प्राथमिकता दिनु राम्रो रहेको छ। त्यस्तै आज धनुराशिहरूका लागि पहेँलो रङ शुभ रङको रूपमा रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज चन्द्रमा एकादश भावमा परेको छ। मकर राशिका लागि आजको दिन लाभ र सम्पर्कको दिन हो। कुनै पुरानो सम्पर्कले काम बनाउन सक्नेछ भने व्यापारमा ग्राहक थपिन सक्नेछन्। जागिरमा सहकर्मीको सहयोगबाट आफूले एक्लै नसक्ने काम पनि पुरा हुन सक्नेछ भने रोकिएको पैसा वा अपेक्षा गरेको लाभको समाचार आउन सक्नेछ। आज साथीभाइसँग भेटघाटको सम्भावना बलियो रहेको छ भने कतिपयलाई मिठो भोजनको निम्तो पनि आउन सक्नेछ। लाभ प्राप्त भयो भने घरका लागि आवश्यक नयाँ सामान जोड्न सकिने दिन रहेको छ। यात्रा पनि लाभ वा सम्पर्कका लागि गरिएको छ भने आजको दिन राम्रो रहनेछ। त्यस्तै आज मकर राशिहरूका लागि शुभ रङको रूपमा निलो रङ रहेको छ। कुम्भ राशि। आज कुम्भ राशि हुनेहरूका लागि चन्द्रमा दशम भावमा परेको छ। कुम्भ राशिका लागि आज कर्मले अगाडि बोलाउने दिन रहेको छ। कामको बोझ बढ्न सक्नेछ, तर यही व्यस्तताबाट उपलब्धि पनि प्राप्त हुन सक्नेछ। कार्यालयमा आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गर्नुपर्ने दिन रहेको छ भने व्यवसायीले ग्राहकसँग प्रत्यक्ष सम्पर्क गर्दा लाभ पाउन सक्नेछन्। नयाँ कामको प्रस्ताव आउन सक्ने दिन रहेको छ भने घरमा कामको कारण समय दिन नसकिएला। त्यसैले परिवारलाई म व्यस्त छु भनेर मात्र नछोड्नुहोला। थोरै समय दिएर पनि मन जित्न पर्ने दिन रहेको छ। अफिस वा व्यवसायमा चाहिने नयाँ उपकरण, कागजात राख्ने सामग्री वा कामसँग सम्बन्धित वस्तु किन्न सकिने दिन रहेको छ। यात्रा कामका लागि भए राम्रो हुनेछ। त्यस्तै आज कुम्भ राशिहरूका लागि शुभ रङको रूपमा निलो रङ शुभ रहेको छ। मीन राशि। आज मीन राशि हुनेहरूका लागि चन्द्रमा नवम भावमा परेको छ। चन्द्रमा नवम भावमा परेको हुनाले आज मीन राशिका लागि भाग्य, धर्म, गुरु र लामो यात्राको विषय अगाडि आउनेछ। कुनै गुरुजन, ज्येष्ठ व्यक्ति वा अनुभवी मानिससँगको कुराकानीले तपाईँलाई नयाँ दिशा दिन सक्नेछ। विद्यार्थीका लागि उच्च अध्ययन, अनुसन्धान र शास्त्रीय विषयमा रुचि बढ्ने दिन रहेको छ भने धार्मिक यात्रा वा कुनै तीर्थस्थल जाने योजना छ भने आज त्यसको तयारी गर्न सकिने दिन रहेको छ। पितासँग कुरा गर्दा पनि महत्त्वपूर्ण सल्लाह पाउन सकिने दिन रहेको छ भने साथीभाइमध्ये टाढा रहेको कसैसँग सम्पर्क हुन सक्नेछ। त्यस्तै यात्रामा सादा, सात्विक, शाकाहारी भोजन, फलफुल, दुध, दही, चना आदिलाई प्राथमिकता दिने दिन रहेको छ। घरमा धार्मिक पुस्तक, पूजा सामग्री वा अध्ययन सामग्री थप्न पनि आजको लागि राम्रो दिन रहेको छ। त्यस्तै आज मीन राशिहरूका लागि शुभ रङको रूपमा पहेँलो रङ रहेको छ। 12वटा राशिहरूको राशिफल पश्चात आज अब जाउँ आजका विशेष भाग्यशाली राशिहरूमा। आजका विशेष भाग्यशाली राशिका रूपमा रहेका छन् मकर, कर्कट र वृष राशि। आजका भाग्यशाली हुन् मकर, कर्कट र वृष राशि। त्यस्तै आज सावधानी अपनाउनु पर्ने राशिमा रहेका छन् मेष, धनु र सिंह। मेष, धनु र सिंह राशि आजका लागि सावधानीपूर्वक अगाडि बढ्नुपर्ने राशि रहेका छन्। अन्त्यमा तपाईँको राशि कुन हो, आजको दिन तपाईँको कस्तो भयो, कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईँको अनुभवले अर्को दर्शकलाई पनि हाम्रो राशिफल बुझ्न सहयोग गर्नेछ। त्यस्तै हजुरहरू कुन ठाउँबाट हुनुहुन्छ र हजुरहरूको राशि के हो त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। हरि ओम तत्सत।